अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विभिन्न विधेयक टेबुल हुने भएका छन्। अहिले केही बेरमा बस्ने बैठकमा प्रतिनिधि सभामा उत्पत्ति भएको पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक, बीमा विधेयक, सार्वजनिक ऋण व्यवस्थापन विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबुल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सचिवालयका सचिव गोपालनाथ योगीका अनुसार बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त कार्यभार सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनुहुनेछ भने बैठकमा न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। यस्तै आज अपराह्न 12 बजेर 59 मिनेटमा बोलाइएको राष्ट्रिय सभाको बैठकमा निर्वाचन आयोगको वार्षिक प्रतिवेदन, राष्ट्रिय महिला आयोगको राष्ट्रिय प्रतिवेदन, राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन तथा सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगको आर्थिक वर्ष 2078 को वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठक पनि आजै बोलाइएको छ। केही बेरमा बोलाइएको बैठकमा बजार अनुगमन, मूल्य वृद्धि नियन्त्रण, उपभोक्ता हित संरक्षण तथा गुणस्तरीय वस्तुको सहज आपूर्ति सम्बन्धमा छलफल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। समितिका अनुसार छलफलका लागि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लगायत विभागीय प्रमुखहरूलाई बोलाइएको छ। विधायन व्यवस्थापन समितिको बैठक पनि आजै बस्दैछ। अहिले केही बेरमा बस्ने बैठकमा समितिको वार्षिक कार्य योजना लगायतका विविध विषयमा छलफल हुनेछ। संसदको महाअभियोग सिफारिस समितिले आज निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग पूरक प्रश्न सोध्ने भएको छ। यसअघि 43 वटा प्रश्न सोधिसकेको समितिले आज थप स्पष्ट हुन पूरक प्रश्न सोध्ने भएको हो। बयानका क्रममा जबराले नाम लिएका 7 जना वकिलसँग समितिले हिजो सोधपुछ गरेको थियो। सर्वोच्चका 6 जना बहालवाला न्यायाधीश र 4 पूर्व प्रधान न्यायाधीशलाई समितिले छलफलका लागि बोलाए पनि उनीहरू उपस्थित भएनन्। समितिको आजको बैठकले प्रतिवेदन लेखन र बुझाउने मितिको बारेमा पनि निर्णय लिने भएको छ। नेपाली सेना र नेपाल विद्युत प्राधिकरणले पदपूर्तिका लागि विज्ञापन खुलाएका छन्। नेपाली सेनाले अधिकृत क्याडेट पदमा भर्ना आह्वान गरेको छ। भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जङ्गी अड्डाले 229 जनाका लागि विज्ञापन खुलाएको हो। रिक्त अधिकृत पद सहायक सेनानी खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न दरखास्त आह्वान गरिएको सूचनामा उल्लेख छ। इच्छुक र योग्यता पुगेका नेपाली नागरिकले आजदेखि असोज 29 गतेसम्म र दोबर दस्तुर तिरेर कार्तिक 5 गतेसम्म दरखास्त बुझाउन सकिनेछ। यस्तै नेपाल विद्युत प्राधिकरणले पनि विभिन्न पदका लागि दरखास्त आह्वान गरेको छ। प्राधिकरणले आज विज्ञापन निकालेर सहनिर्देशकदेखि मिटर रिडरसम्मको माग गरेको हो। खुला प्रतियोगिताका लागि विभिन्न पदमा असोज 20 सम्म दरखास्त दिन सकिनेछ। सिन्धुलीमा सञ्चालन भइरहेको राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुनकोशी नदीमा बाँध निर्माण कार्य सुरु भएको छ। सिन्धुली र रामेछाप जिल्लाको सिमानामा पर्ने त्रिवेणी घाटबाट सुनकोशी नदीको 67,000 लिटर प्रति सेकेन्ड पानी उक्त बाँध मार्फत मरिन नदीमा लगिने भएको हो। पानी लानका लागि 13.3 किलोमिटर लामो सुरुङ निर्माण हुने भएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको अनुसार सुनकोशी नदीमा 64 मिटर हेडको सदुपयोग गर्दै विद्युत उत्पादन गरिने भएको छ। विद्युत उत्पादनपछि निस्केको पानीलाई मरिन खोला तथा बागमती नदी हुँदै बागमती सिँचाइ योजनाको पूर्वी तथा पश्चिम नहरबाट विभिन्न क्षेत्रमा सिँचाइका लागि वितरण गरिने भएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सिरियाका लागि सहयोग गर्न आग्रह गर्नुभएको छ। उहाँले सिरियाका नागरिकलाई जीविकाका लागि नै सहयोग गर्नुपर्ने भएकाले त्यसका लागि आवश्यक सहयोग रकम उपलब्ध गराउन अपिल गर्नुभएको हो। उहाँले सिरियाली नागरिकको जीवन बचाउने योजनाका लागि संयुक्त राष्ट्रसङ्घले केही कार्यक्रमहरू बनाएको र त्यसका लागि यस वर्ष मात्र कम्तीमा पनि 4 करोड 40 लाख अमेरिकी डलर रकम चाहिएको बताउनु भएको छ। सन् 2022 का लागि मात्रै 1 करोड 5 लाख अमेरिकी डलर आवश्यक रहेको उहाँको भनाइ छ। लामो समयदेखिको आन्तरिक विद्रोह तथा खडेरी लगायतका कारण सिरियाको आर्थिक अवस्था निकै नाजुक रहेको र बालबालिकामा कुपोषणको समस्या देखिन थालेको भन्दै गुटेरेसले चिन्ता व्यक्त गर्नुभएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चिनिया राष्ट्रपति सी जिनपिङलाई युक्रेन मामिलामा बेजिङको सन्तुलित अडानका लागि धन्यवाद दिनुभएको छ। मस्कोले युक्रेनमा अतिक्रमण सुरु गरेपछि रुस र चीनका राष्ट्रपतिबीच पहिलो पटक प्रत्यक्ष रूपमा उज्बेकिस्तानको समरकन्दमा भेटवार्ता भएको हो। भेटका क्रममा राष्ट्रपति सीले चीनले ठूला शक्तिका रूपमा रुससँग सहकार्य गर्न खोजेको बताउनुभयो। भेटवार्तापछि प्रतिक्रिया दिँदै उहाँले रुसलाई कुनै नयाँ सहयोगको घोषणा भने नगरेको स्पष्ट पार्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। र खबरको अन्त्यमा खेल खबर। नौ राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको उपाधिको लागि आज नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब खेल्दैछन्। खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 1:15 बजे सुरु हुनेछ। आर्मी समूह चरणको उत्कृष्ट नतिजाका आधारमा फाइनल पुगेको हो। पुलिस भने हिजो भएको खेलमा एनआरएन स्पोर्ट्स एकाडेमीलाई 13 रनले पराजित गर्दै उपाधि नजिक पुगेको हो। गण्डकी प्रदेशमा आयोजना हुने नौ राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ, तर पुरुष क्रिकेट भने अगाडि नै आयोजना भइरहेको हो। महिला साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा नेपालले आज भारतसँग खेल्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाल र भारत बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। समूह बीमा रहेको नेपाल समूह चरणमा अपराजित रहेर अन्तिम चारमा पुगेको हो। यस्तै समूह एमा रहेको भारतले उपविजेता बन्दै नेपालसँगको भेट पक्का गरेको हो। नेपाल र भारत बीचको विजेताले फाइनलमा बङ्गलादेश र भुटान बीचको खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछन्। बङ्गलादेश र भुटान बीचको पहिलो सेमिफाइनल दिउँसो 1 बजे दशरथ रङ्गशालामा हुनेछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।